देख्दाखेरि त तपाईँ नै सुरक्षाको थ्रेटमा पर्नु भएको थियो क्या त्यहाँनिर।
ए राज्य नै म माथि लागिराखेको छ, तर न्यायको पक्षमा भ्रष्टाचारको विरुद्धमा बोल्नलाई यस्ता किसिमको जेल जान्छु, मर्न तयार छु, तर यो देश बचाउँछु, यो देशको स्वतन्त्रतालाई बचाउँछु, यो माटोलाई बचाउँछु।
जनताको सम्पत्तिमा किन हल्लाएको? म अगाडि मेरो घर हो, हामी यहाँ पीडित हौँ सबै हामीहरू, होइन? यो के के अरे, यो चाहिँ घर यदि भत्काउने हो भने सडक विभाग चक्रपथ परियोजनाले भत्काओस्, हामी खुसी साथ दिन्छौँ, होइन? नगरपालिकाले यो क्षेत्राधिकार बजेर पर्दैन, आफ्नो क्षेत्राधिकार ननागोस् यसले, होइन? छिरिक आवेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालेनले गर्दैछन् यो गलत गर्दैछन्। भोलि यदि हाम्रो अदालतमा उभिनुपर्छ, हामीले दिएर जिताएको मान्छे हो, होइन? हामीहरूकै यदि संरक्षण गर्न सक्दैनन्, हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने यिनलाई पनि थुतेर कहाँ झार्ने हामीले सक्छौँ। त्यो धेरै दिन लाग्दैन। कमिलाको पखेटा पलाइसकेको छ, पखेटा कसरी थुत्ने हामी पनि जानेका छौँ। यो नगरपालिकाले गर्न पाउने अधिकार होइन, यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन्, यो सडक विभागको जग्गा हो। र क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेछ, क्षतिपूर्ति पाएको छ भने देखाउँछ न त कसले पाएको छ। मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले प्रमाण लिएर आउनु पऱ्यो कि भत्काउनु तपाईँले प्रमाण ल्याउने कि मैले ल्याउने? तपाईँको यो कारणले भत्किन्छ भनेर आउनु पऱ्यो नि।
एकदमै भनेपछि जनताको असन्तुष्टिका बावजुद यो डोजर चलिरहेको छ।
हजुर,
जनताको असन्तुष्टिको बावजुद चलिरहेको छ।
यसरी जबरजस्ती गर्यो भने न्याय कहाँ रह्यो त?
हजुर, हो,
न्याय र संविधानलाई र कानुनलाई नै मान्दैन भने होइन।
हो, ल thank you sir. अगाडि राजु पाण्डे।
पछि कुराहरू है, अलि पछि कुराहरू, अलि यसपछि पछि कुराहरू।
हजुर,
मैले सहमति गरेको छु र
हजुर हजुर,
तपाईँले त मैले होइन, मैले सहमति गरेँ भनिहाल्यो नि त। चिनचिनमा तपाईँ झुटो बोल्नुहुन्छ।
होइन होइन, हामी हाम्रो जेसिबीले अहिले भेट्ने भनेको दाहिने र पर्खाल हटाउनु हो, दाहिने र पर्खाल हटाउनु। अब सम्भावना सबै होइन।
उहाँहरूलाई थाहा छ, राम्रोसँग थाहा छ नेसनलाई कसरी रेस्पेक्ट दिनुपर्छ भनेर। त्यही कारणले उहाँहरूले चाहिँ झन्डालाई, हाम्रो देशको झन्डालाई बचाएर चाहिँ यसरी भित्र फोड्नुहुन्छ।
जसरी केही स्थानीयहरू पनि अवरोध गर्न आउनु भएको छ, यो भत्काउनु हुँदैन भनेर के
उहाँहरूलाई धन्यवाद छ। यो बेकार बेकार वाहियात हो। पशुपतिको जग्गा, नक्सा बिनाको जग्गा, लाइसेन्स बिनाको ड्राइभिङ कहीँ हुन्छ संसारमा? हुनै नसक्ने कुरालाई वाहियात गर्नु हुँदैन।
सर एकछिन उहाँलाई बोल्न दिनु न, त्यसपछि तपाईँको राखौँला।
होइन हजुर, होइन, उहाँलाई केही थाहा होइन, हजुर
हजुर, उहाँलाई बोल्नु होइन, उहाँ सर्वसाधारणको हैसियत।
म सर्वसाधारण हो, बोल्ने हक छैन।
हजुर,
बोल्ने त
हो, तपाईँले
त्यसपछि तपाईँको पनि राखौँला,
तर होइन, तर I also know very well, but you have to tell the truth.
respect the people. I know very well about the truth. So let me talk about.
तपाईँको धारणा त्यसपछि राखौँला सर, पहिले उहाँलाई बोल्न दिनु
Yes, I'm telling you the truth.
Your house, what you
न।
It is the
gonna do? You're gonna just run like a dog.
अहिले
no, but you need to go according to the law.
You cannot do sir.
Order.
व्यक्तिगत रूपमा यसरी नगरौँ सर, विवाद नगरौँ।
ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउन पाइँदैन।
व्यक्तिगत हजुर, तपाईँको धारणा के हो सर?
पाइन्न।
हजुर, तपाईँको धारणा
तपाईँ पागल हुनुहुन्छ, तपाईँ आफ्नो प्रपर्टी जोगाउन
तपाईँ छोडिदिनुहोस् सर, ल भयो।
जे पछि नक्सा छ भने आदेश खै? मूर्ख हो बालेन सर।
कागज देखाउनु पर्छ, कागज देखाउनु पर्छ।
बालेन पागल हो, बालेन पागल हो, कागज बिना उ गर्छ, महानगरपालिका पागल हो। इलिगल नभए फोड्छ, इलिगल नभए हान्छ, पागल हो बालेन।
चोर हो।
कसले भन्यो? चोर तिमीहरू हो, तिमीहरू हो। जसको नक्सा बिनाको घर बनाइराखेको
मान्छेलाई लैजाऊ, यो मान्छेलाई लैजाऊ, यसलाई छोडेर।
यतिखेर प्रतिकारमा यहाँका स्थानीय बासिन्दा उत्रिरहेका छन्। यो यहाँनिर हेर्दाखेरि झडप हुने सम्भावना हामी देखिरहेका छौँ। दर्शकवृन्द, यतिखेर स्थानीय आक्रोशित रूपमा प्रस्तुत भइसक्नु भएको छ। झडप पनि भएको यहाँ हामीले दृश्य देखिरहेका छौँ। यतिखेर अत्यन्तै यो स्थानीयवासीप्रति रोकमा उत्रेका छन्। पालनको डोजर महानगरको पनि भत्काउने तर्खरमा देखिन्छ। यहाँ स्थानीयवासीको बाक्लो बसेको छ यहाँ।
सही हजार चाहिँ बाहिर दिनु लागेको छ।
दिदी, यता आउनु न, यता आउनु न तपाईँ, एकछिन आउनु।